दर्शकबिन, फुटबलै फुटबलको महाभिडन्त अब केही दिन मात्रै बाँकी छ। हाम्रो नेपाली महिला फुटबल टिम अहिले एकदमै व्यस्त रहेको छ। भर्खरै मात्रै हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिमले भारतमा सम्पन्न भएको त्रिदेशीय खेल खेल्यो। त्यस पश्चात फेरि झापा महिला गोल्ड कप खेल्यो र लगत्तै अहिले नेपाली राष्ट्रिय महिला फुटबल टिम इन्डोनेसियामा रहेको छ। इन्डोनेसियामा पनि नेपाली राष्ट्रिय महिला फुटबल टिमले त्रिदेशीय खेल खेलिरहेको छ। दर्शकबिन, नेपाली राष्ट्रिय महिला फुटबल टिम यो पटक धेरै नै बिजी भइरहेको छ, व्यस्त भइरहेको छ। यो एकदमै नेपाली फुटबल फ्यान्सको लागि चाहिँ खुसीको खबर हो। दर्शकबिन, यसै बिचमा पनि अब फेरि पनि नेपाली राष्ट्रिय महिला फुटबल टिम बिजी हुने भएको छ लगातार। त्यो पनि यो मैले किन भनिरहेको छु, तपाईँहरूले थम्बनेल देखेर थाहा पाइसक्नुभयो होला। अब केही दिन यानि कि अब केही दिनपछि मात्रै नेपालमा हुन लागिरहेको साफ वुमन्स क्लब च्याम्पियनसिप दशरथ रङ्गशालामा हुँदैछ, जसमा दर्शकबिन हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिमले भरिएको क्लब एपिएफले खेल खेल्दैछ। र यसमा मैले अलरेडी भनिसकेको छु, एपिएफले पहिलो खेलमा बङ्गलादेशसँग खेल्दैछ, यानि कि नेपाली राष्ट्रिय महिला फुटबल टिमले बङ्गलादेशी राष्ट्रिय महिला फुटबल टिमसँग खेल खेलिरहेको छ भन्दा फरक पर्दैन। किन मैले यो भनिरहेको छु भने दर्शकबिन, एपिएफ त्यस्तो टिम हो जुन चाहिँ राष्ट्रिय महिला फुटबल खेलाडीले भरिएको टिम रहेको छ र बङ्गलादेशको नाजरिन क्लब पनि राष्ट्रिय महिला फुटबल टिमले भरिएको छ। र त्योसँगै रोचक कुरा के हुँदैछ भने योपल्ट नेपाली राष्ट्रिय महिला फुटबल टिमकै खेलाडी जुन चाहिँ पूजा राणा मगर, समीक्षा घिमिरे, दिपा शाही जस्तो खेलाडीलाई चाहिँ अहिले ओपोनेन्ट बनाएर खेल खेलाउने भएको छ, जुन चाहिँ बङ्गलादेशी महिला फुटबल क्लब यानि कि नाजरिन क्लबले आफ्नो क्लबमा अनुबन्धित भएको छ। झनै यो कारणले गर्दाखेरि पनि नेपाली राष्ट्रिय महिला फुटबल टिम सम्मिलित एपिएफ र नाजरिनको खेल चाहिँ अब एकदमै रोमाञ्चक भइरहेको छ। नेपाली नेपालीकै एकअर्कामा चाहिँ अब खेलमा दुश्मन हुने त पक्का नै भइहालेको छ। अब पहिलो खेल यानि कि 5 गते डिसेम्बर 5 गते चाहिँ नाजरिन र नेपालको एपिएफ क्लबले चाहिँ खेल खेल्दैछ। दर्शकबिन, यो पटक दर्शकबिन पहिलोपल्ट हुन गइरहेको यो टुर्नामेन्ट हो जुन चाहिँ नेपालले होस्ट गर्दैछ, जसको कारणले गर्दा पनि यो एकदमै इन्ट्रेस्टिङ हुने भएको छ। सुरुवात डिसेम्बर 5 तारिकदेखि हुने भएको छ साथीहरू, र डिसेम्बर 20 तारिक चाहिँ यसको अन्त्य हुनेछ। दर्शकबिन, यो टुर्नामेन्ट एकदमै इन्ट्रेस्टिङ हुने भएको छ। मैले अघि नै भनिसकेँ, हाम्रो नेपालका 3 खेलाडी जुन चाहिँ नाजरिन क्लबमा अनुबन्धित भएका छन्। अब दर्शकबिन, मैले तपाईँहरूलाई भनिसकेँ, पूजा राणा, दिपा शाही र समीक्षा घिमिरे रहेका छन् है। र यही खेलाडी अब नेपालको एपिएफ विरुद्ध चाहिँ खेल्ने भएको छ। तपाईँहरूलाई जानकारी मैले गरिसकेको छु। दर्शकबिन, अब त्यस्तै कुरा गर्नु भने योपल्ट दर्शकबिन पाकिस्तान नेसनल वुमन टिम को क्याप्टेन जुन मारिया खान पनि अब कराची एफसीबाट खेल्दैछ, जसको कारणले गर्दा पनि यो फेरि एकदमै अझ इन्ट्रेस्टिङ हुने भएछ। किनभने 2024 को साफ वुमन च्याम्पियनसिपमा मारिया खानले एकदमै शानदार खेल खेलेको थियो, जुन चाहिँ हामीले भुल्नै सकिँदैन होइन। जसको कारणले गर्दाखेरि पनि नेपालमा अहिले हुन गइरहेको जुन चाहिँ यो साफ वुमन क्लब च्याम्पियनसिप एकदमै टप रहने भएको छ र 5वटा क्लबले चाहिँ यसमा पार्टिसिपेट गर्दैछ। तपाईँहरूलाई थाहै छ, जुन चाहिँ नेपालको एपिएफ, त्यसपछि बङ्गलादेशको नाजरिन, त्यसपछि पाकिस्तानको कराची, त्यस्तै भुटानको ट्रान्सफर युनाइटेड एफसी रहेको छ र त्यस्तै इन्डियाको रहेको छ वेस्ट रहेको छ इस्ट बेङ्गल रहेको छ। जुन चाहिँ कुरा गर्ने भने 5वटा टिमले चाहिँ सहभागिता जनाउने भएको छ। दर्शकबिन, अब यो दक्षिण एसियाको एउटा क्लबको खेल रहेको छ र टप क्लब रहेको छ, जुन हरेक टिमको चाहिँ हरेक देशको चाहिँ टप क्लबले चाहिँ यो खेल खेल्दै गर्दाखेरि चाहिँ एउटा यो जुन दक्षिण एसियाको अब च्याम्पियन कुन कुन बन्ने हो भन्ने खालको चाहिँ अहिले होडबाजी चलिरहेको छ। किनभने पश्चिम एसियातिर यो धेरै अगाडिदेखि चलिआएको छ भने अब नेपालमा यो पटक चाहिँ पहिलोचोटि होस्ट हुन लागिरहेको छ दर्शकबिन, जसको कारणले गर्दाखेरि पनि एकदमै यो चाहिँ इन्ट्रेस्टिङ हुने भएको छ भन्ने हामी अनुमान लगाउन सक्छौँ। दर्शकबिन, अब हामी सेड्युलको कुरा गर्नेछौँ। अब सेड्युलमा चाहिँ कुन कुन टिमले कहिले खेल खेल्दैछ यसको बारेमा हामी जानकारी दिनतिर लाग्नेछौँ। अब सुरु गरौँ, कुन कुन टिमले चाहिँ कहिले कहिले खेल्दैछ र कहिले खेल हुँदैछ भन्ने सेड्युलको बारेमा लागौँ। दर्शकबिन, साफ महिला क्लब च्याम्पियनसिपको सेड्युल र टाइम यस प्रकार रहेको छ। डिसेम्बर 5 तारिक उद्घाटन खेलमा कराची एफसी र ट्रान्सफर युनाइटेड एफसीले चाहिँ खेल खेल्दैछ। ठिक नेपाली समयअनुसार चाहिँ यो 2 बजे खेल हुनेछ दशरथ रङ्गशालामा।
र दर्शकबिन सोही दिन यानि कि डिसेम्बर 5 तारिक नै दोस्रो खेल भने Nazrin sport academy versus APF यानि कि नेपालको एपिएफ क्लबले खेल खेल्नेछ। यो चाहिँ बेलुकाको समयअनुसार 6 बजे खेल हुनेछ। त्यसपछि ठिक 3 दिनपछि दर्शकबिन खेल हुनेछ डिसेम्बर 8 तारिक ट्रान्सफर युनाइटेड एफसी र इस्ट बेङ्गलको खेल हुनेछ। यसको समय चाहिँ नेपाली समयअनुसार 2 बजे खेल हुनेछ। त्यसपछि डिसेम्बर 8 तारिक नै खेल हुनेछ Karachi FC city versus Nazrin एकाडेमीको खेल हुनेछ। यो खेल भने बेलुकाको 6 बजे हुने भएको छ। त्यस्तै डिसेम्बर 11 तारिक East Bengal versus Karachi city एफसीको खेल हुनेछ। यो खेलको समय अनुसार चाहिँ 2 बजे खेल हुने भएको छ। दर्शकबिन अब त्यस्तै डिसेम्बर 11 तारिक नै फेरि एपिएफ एफसी र ट्रान्सफर युनाइटेड एफसीको खेल हुनेछ। समय भने बेलुकीको 6 बजे हुने भएको छ। त्यस्तै दर्शकबिन यतातिर कुरा गर्ने भने डिसेम्बर 14 तारिक एपिएफ क्लब र कराची एफसीको खेल हुनेछ। समय रहेको छ दिउँसोको 2 बजे। त्यस्तै दर्शकबिन डिसेम्बर 14 तारिक नै नाजरिन स्पोर्ट एकाडेमी र इस्ट बेङ्गलको खेल हुनेछ। यो खेलको समय रहेको छ बेलुकाको 6 बजे। त्यस पश्चात दर्शकबिन डिसेम्बर 17 तारिक ट्रान्सफर युनाइटेड एफसी र नाजरिन एकाडेमीको खेल हुनेछ। समय भने दिउँसोको 2 बजे हुने भएको छ। त्यस्तै दर्शकबिन डिसेम्बर 17 तारिक नै खेल हुने भएको छ अर्को खेल, जुन चाहिँ इस्ट बेङ्गल भर्सेस एपिएफ क्लबको, जुन चाहिँ समय रहेको छ बेलुकाको 6 बजे। त्यस पश्चात भने दर्शकबिन यो खेल सबै सकिनेछ, यानि कि पहिलो चरणको खेलहरू सकिनेछ। यो सँगै अब फाइनलिस्ट कुन टिम बन्ने हो भन्ने कुरा चाहिँ टुङ्गो लाग्नेछ यो खेल समाप्तपछि। त्यस पश्चात खेल जुन चाहिँ को अन्त्य यानि कि फाइनल खेल भने डिसेम्बर 20 तारिक हुने भएको छ। यो अब खेल पश्चात नै टुङ्गो लाग्नेछ कि कुन कुन टिम चाहिँ अब फाइनल खेल खेल्नेछ भन्ने कुरा चाहिँ। वेल दर्शकबिन तपाईँहरूलाई के लाग्छ, हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिम सम्मिलित एपिएफ क्लबले योपल्ट कस्तो खेल खेल्ला, तपाईँहरूलाई के लाग्छ? र त्यही मैले तपाईँहरूलाई भनिसकेको छु। रोचक कुरा यो रहेको छ कि हाम्रो नेपालबाट त्यो पनि राष्ट्रिय टिममा अहिले खेलिरहेका पूजा राणा, दीपा शाही, त्यसपछि समीक्षा घिमिरे, जो चाहिँ अहिले नाजरिन एकाडेमी स्पोर्ट यानि कि बङ्गलादेशी क्लबमा अनुबन्धित भएका छन्, जसको कारणले गर्दाखेरि पनि अब नेपाली महिला फुटबल टिम यानि कि आफ्नै खेलाडीसँग चाहिँ एउटा जुन दुश्मन बनेर चाहिँ खेलमा खेल खेल्नु पर्नेछ। अब जसको कारणले गर्दाखेरि पनि अब हामीलाई यो खेल चाहिँ हेर्न एकदमै इन्ट्रेस्टिङ पनि हुनेछ भन्ने म चाहिँ आशा गरिरहेको छु। र पहिलो दिन यानि कि डिसेम्बर 5 तारिक नै अब नेपालको एपिएफ र नाजरिन एकाडेमी स्पोर्टको चाहिँ खेल हुँदैछ। दर्शकबिन यो खेल हेर्नका लागि तपाईँहरू कतिको आतुर हुनुहुन्छ? तपाईँहरूलाई लागेको कुरा मनमा जस्तोको जस्तै कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ भन्दै दर्शकबिन हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिम सम्मिलित एपिएफ एफसी क्लबलाई चाहिँ हामी सबैले जितको लागि अग्रिम रूपमै शुभकामना दिउँ भन्दै बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली फुटबल।